गृहमन्त्री रमेश लेखकले संविधान विरोधी गतिविधि गर्नेलाई निस्तेज पार्ने बताएका छन्। गण्डकी प्रदेशस्तरीय सुरक्षा गोष्ठीलाई पोखरामा सम्बोधन गर्दै मन्त्री लेखकले संविधान र व्यवस्थाको रक्षा प्रमुख दायित्व रहेको उनले बताए। पूर्व राजावादीका नाममा या विभिन्न नाममा मुलुकमा अस्थिरता उत्पन्न गर्ने, संविधानलाई समाप्त पार्ने, संघीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने गतिविधि कुनै पनि हालतमा क्षम्य र सह्य नहुने मन्त्री लेखकको भनाइ छ।
पूर्व राजावादीका नाममा या विभिन्न अरू नाममा मुलुकमा अस्थिरता उत्पन्न गर्ने, संविधानलाई समाप्त गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई समाप्त गर्ने गतिविधि कुनै पनि हालतमा क्षम्य हुने छैन, कुनै पनि हालतमा सह्य हुने छैन।
ठूलो बलिदानबाट यो संविधान र व्यवस्था बनेको गृहमन्त्री लेखकको भनाइ छ। साना साना संशोधन हुन सक्ने विषय भए पनि कुनै पनि हालतमा पश्चगामी हुन नसक्ने गृहमन्त्री लेखकले बताए। संविधानमा आवश्यक संशोधन गर्ने बताएका मन्त्री लेखकले सहमतिका आधारमा संविधानका सबल र दुर्लभ पक्ष पहिचान गरेर संशोधन गरिने बताए।
त्यसकारण संविधानमा हामी आवश्यक संशोधन गर्छौँ। यसका 10 वर्ष अभ्यास भएको छ संविधानको, 10 वर्षको अभ्यासमा यसका सबल पक्ष के छन्, यसका दुर्बल पक्ष के छन्, त्यसको पहिचान गरेर एउटा राष्ट्रिय सहमति निर्माण गरेर संविधान निर्माण गर्नका लागि एकाकार भएका, एकीकृत भएका, सहकार्य गरेका सबै राष्ट्रिय शक्तिहरू, पार्टीहरू एक ठाउँमा बसेर हामी सहमतिको आधारमा संविधान संशोधन गर्छौँ।
गृहमन्त्री लेखकले सेवा प्रवाहलाई चुस्त बनाउन पनि मातहतका कार्यालयलाई निर्देशन दिएका छन्। प्रत्येक कार्यालयमा टोकन प्रणाली र हेल्प डेस्क राख्न उनले निर्देशन दिए। कार्यक्रममा बोल्दै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रहरी समायोजनका विषयमा संघ सरकारले प्रदेशलाई सहयोग नगरेको आरोप लगाउँदै संघीयता कार्यान्वयनमा नेतृत्व उदासीन रहेको गुनासो गरे।
संविधानमा हामीले प्रदेशको सुरक्षाको जिम्मा प्रदेश सरकार मातहत हुनेछ भनेर भनेका छौँ। तर त्यो सुरक्षा, शान्ति सुरक्षा कायम गर्नको लागि चाहिने प्रमुख टुल्स भनेको सुरक्षा निकायहरू नै हो। तर ती सुरक्षा निकायहरू अझसम्म पनि प्रदेश सरकारको मातहतमा समायोजन भएर आउन सकेको अवस्था छैन।
संविधान जारी भएको 10 वर्ष बितिसक्दा समेत पूर्ण रूपमा कार्यान्वयन हुन नसक्दा व्यवस्थाप्रति प्रश्न गर्नेहरूलाई थप बल मिलेको छ भने प्रदेश र संघ सरकार बीचको विवाद पनि चुलिँदै गएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।